नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, सरकारले नदी किनारमा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई हटाउने भन्ने जुन किसिमको निर्णय गरेर सुरक्षाकर्मीहरू र प्रमुख जिल्ला अधिकारीलाई नै जसरी निर्देशन दिइसकेको छ, त्यो हिसाबले सुकुम्बासी बस्तीमा बसेकाहरू यति बेला त्रसित र आतङ्कित मानसिकतामा रहेका छन्। उनीहरूले अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि धरना दिएका छन्। सर्वोच्च अदालतमा पनि अहिले हामीलाई उठीबास लगाउन मिल्दैन, हाम्रो चाहिँ व्यवस्थित बसोबासको सरकारले ग्यारेन्टी गर्नु पर्यो भन्ने मागसहित मुद्दा पनि दायर गरिएको अवस्था देखिन्छ। र यिनै सन्दर्भमा रहेर नै आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। विशेष गरी सरकारको यो कदम र वास्तवमा सुकुम्बासीहरूको सही पहिचान गरेर व्यवस्थित जीवन उनीहरूलाई बाँच्न पाउने अवस्था कसरी सृजना गर्न सकिन्छ भन्ने विषयमै छलफल गर्नेछौँ। हामीसँग काठमाडौँ उपत्यका नदी करिडोर सङ्घर्ष समितिका अध्यक्ष गोपाल प्रसाद बराल सर हुनुहुन्छ। गोपाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार।
अब यहाँहरूले पनि केही समय अगाडि सरकारको कदम विरुद्ध विशेष गरी महानगरले एउटा कदम चाल्यो, त्यसपछि सबै नदी किनारहरूमा बस्ने स्थायी रूपमै बसोबास गर्दै आएका पनि आतङ्कित त्रसित हुनुपर्ने स्थिति बन्यो। त्यस विरुद्ध सङ्घर्ष गर्नुभयो, लडाइँ लड्नुभयो, यहाँहरूले पनि मुद्दा मामिला गर्नुभयो, जित्नुभयो, अहिले राहतको सास फेरिराख्नु भएको छ होइन।
हजुर हजुर
फेरि अहिले चाहिँ काठमाडौँ मेयरको बनिसकेका बालेन्द्र शाह देशकै कार्यकारी हुनुभयो, प्रधानमन्त्री भएपछि फेरि उहाँको एक्सन चाहिँ नदी किनारलाई नै व्यवस्थित गर्नुपर्छ भन्नेमा अहिले उहाँको टार्गेट चाहिँ सुकुम्बासी बस्तीतिर गयो।
हजुर।
विगतको तपाईँहरूलाई दुःख दिएको बालेन शाह र अहिले प्रधानमन्त्री बालेन शाहलाई कसरी भन्ने बुझ्नुहुन्छ यहाँहरूले?
होइन, विगतमा पनि बालेन शाहजीले हामीलाई दुःख दिनुभएको होइन, हामीलाई त सूचित गरिदिनु भयो। किन भन्दा हाम्रो त्यो मुद्दा चाहिँ नि प्रो पब्लिकले हालेको थियो।
हजुर,
अनि त्यसमा चाहिँ नि आनन्दमोहन भट्टराई र विनोद शर्मा न्यायाधीशज्यूले चाहिँ नि 80 साल पुस 3 गते उहाँले चाहिँ नि फैसला गर्नुभएको रहेछ। अनि त्यो फैसलाको जानकारी चाहिँ नि उहाँले पछि अब यस्तो फैसला आएको छ, त्यो चाहिँ नि कार्यान्वयन गर्नुपर्ने हुँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, त्यसकारण तपाईँहरू चाहिँ नि थप निर्माण काम नगर्नुहोस् भनेर उहाँले चाहिँ नि जानकारी दिनुभयो।
हो,
त्यही जानकारी पछाडि नै हामीले चाहिँ नि वास्तवमा सङ्घर्ष गऱ्यौँ, सरकारलाई चाहिँ नि घचघच्यायौँ, सबै तहका सरकारलाई घचघच्याएर वास्तवमा त्यो इस्यु जुन थप 20 मिटर त्यो चाहिँ नि उल्ट्याउने अस्ति भर्खर चाहिँ नि पुनः इजलासले, सर्वोच्च अदालतको पुनः इजलासले माघ 4 गते 82 माघ 4 गते चाहिँ उल्ट्यायो। त्यसको पुनःपाठ अझै आइसकेको छैन। अब जे होस्, हामी आफ्नै निजी जग्गामा बनाएका घरवासी मान्छे, स्ववासी मान्छेहरू पनि सुकुम्बासी जस्तो भएको थियौँ। त्यो
कुन दिन आफूलाई हामीलाई यहाँबाट खेद्ने हो, उठेर उठीबास लाग्ने हो भन्ने एउटा किसिमको त्रास थियो होइन?
ल त्रास थियो,
जीवनभरको पुँजी लगानी गरेको ठाउँ थियो त्यो।
ठाउँ थियो, त्यो चाहिँ नि उल्टिएको छ र धेरै मान्छेहरू अहिले खुसी छन् र समस्या एक ढङ्गले समाधान भएको छ त्यो इस्युमा। तर अहिले जुन बालेन सरकारले जुन सुकुम्बासीहरूलाई अहिले तपाईँहरूले चाहिँ नि पर्सि आइतबारसम्ममा खाली गरिदिनुहोस् भनेर जुन
आजै छोड्नु पर्यो, भोलि र पर्सि त आएर भत्काउने हो, महानगर डोजर आउँछ भत्काउँछ,
भत्काउने भनेर उहाँहरूले चाहिँ जुन खालको गर्नुभयो र सरकारको निर्णय भएको लगत्तै कतिपय सुकुम्बासी बस्तीमा 200-300 प्रहरीहरू गएर चाहिँ नि घर घरमा गएर चाहिँ नि माइकिङ गरेको भन्ने कुरा पनि आएको छ।
माइकिङ गरिरहेछ।
यसले के देखाउँछ भने राज्यले वास्तवमा सुकुम्बासी खास घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारी भन्ने कुरा सबैको मौलिक हकको रूपमा चाहिँ नि हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। हाम्रो संविधानले ग्यारेन्टी गरिसकेपछि वास्तविक सुकुम्बासीलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ र जो चाहिँ नि नक्कली सुकुम्बासी छन्, अब सक्कली हो कि नक्कली हो छानबिन गरेर सक्कलीलाई चाहिँ नि व्यवस्थापन गर्नु पर्यो, नक्कलीलाई चाहिँ नि आफ्नो घरमा पठाउनु पर्यो। अब यो काममा चाहिँ नि वास्तवमा सरकारले बालेनजी मेयर हुँदाखेरि नै गत साल चाहिँ नि प्रयास गर्नुभएको थियो, तर त्यो उहाँ सफल हुनु भएन। त्यतिखेरको सरकारले उहाँलाई चाहिँ साथ नदिएको कारणले अनि सबै सुकुम्बासीहरू चाहिँ नि अब राजनीतिक कार्यकर्ता जस्तो भएको कारणले गर्दाखेरि पनि संरक्षण भयो भन्ने खालको उहाँको गुनासो थियो। तर त्यो गुनासोलाई चाहिँ नि उहाँले वास्तवमा व्यवस्थापन गर्नको लागि चाहिँ अब मेयर भएको बेला नसके पनि अब म कार्यकारीमा छु, मैले चाहिँ सक्नुपर्छ भनेर जुन काम थालनी गर्नुभएको छ, यो एक हिसाबले जुन बाढी पहिरो उहाँहरूको जिन्दगी नै असुरक्षित पनि छ।
हजुर,
किन भन्दाखेरि धेरै ठुल्ठुला घरहरू त वास्तवमा बाढी पहिरोको चपेटामा परिरहेका छन् भने अब त्यो उहाँहरूको चाहिँ झुपडपट्टि पनि पर्दैन भन्ने कुरा त भएन। त्यस कारण उहाँको जिन्दगीहरू सुरक्षित गर्नको लागि पनि उहाँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। विगत बाबुराम भट्टराईजीको, डाक्टर बाबुराम भट्टराईजीको शासनकालमा यता पक्की घर बनाएर चाहिँ नि सार्न खोज्नु भएको थियो, तर त्यो बेलामा पनि वास्तवमा सुकुम्बासीहरू चाहिँ नि जान चाहेनन्। नगएको कारणले गर्दाखेरि
त्यो घर अहिले पनि यथास्थितिमै छ, खेर गएको लगानी त्यत्तिकै राज्यको त्यत्तिकै खेर गयो।
यथावत छ, त्यत्तिकै खालि भूत बङ्गला जस्तो भएर बसिरहेको छ।
हो,
त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा गुहेश्वरीभन्दा माथि 40 मिटर जुन खोलाको बगाव क्षेत्र छ, त्यस्तै गरी चाहिँ नि पशुपतिभन्दा मुनि पनि त्यो 40 मिटर हुनुपर्ने, त अझ त्योभन्दा बढ्नुपर्ने, किन भन्दाखेरि थप खोलाहरू चाहिँ नि मिसिँदै जान्छन्।
हजुर।
तर सरकारले त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैन र त्यहाँ एडिबीको धेरै ठुलो अनुदानहरू अथवा ऋणहरू चाहिँ नि लगानी भएर पनि अझैसम्म चाहिँ कार्यान्वयन गर्न सकेको छैन। त्यसले वास्तवमा समस्यालाई जटिल बनाइरहेको छ।
भनेपछि विगतमा राजनीतिक दलहरू जो भनौँ राज्य सञ्चालकहरू थिए, अब अहिले अलिकति उहाँहरू पछाडि पर्नुभएको स्थिति देखिन्छ।
हजुर,
उहाँहरूले नै चासो र चिन्ता नदेखाएर सुकुम्बासीहरू अहिलेसम्म यो अवस्थामा बस्नु परेको हो भनेर यहाँले भन्नुहुन्छ।
होइन, चासो र चिन्ता नदेखाएको त होइन, उहाँहरूले पनि पटक पटक सुकुम्बासीहरूलाई जमिन दिने भनेर आयोगहरू निर्माण गर्ने र त्यसको लगत लिने 2051-52 सालदेखि नै त्यो क्रम चलिरहेको थियो। तर के त भन्दा लगत लिने, त्यसलाई चाहिँ अन्तिममा पुर्याउन नपाइकन चाहिँ नि सरकारहरू विघटन हुने र सरकारहरूको चाहिँ नि अस्थिरताको कारणले गर्दाखेरि त्यो इस्यु धेरै पहिलादेखि जिउका त्युँ रहेको थियो।
हजुर
अब अहिले चाहिँ नि अब 2/3 नजिकको सरकार भएको कारणले यो सरकारले चाहिँ नि समाधान गर्छु भनेर चाहिँ नि कोसिस गर्यो भने सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। अब नदी करिडोरकै विषयलाई लिएरै अब यहाँले सङ्घर्ष समिति बनाउनु परेपछि त्यहाँ वरिपरि बसोबास गर्ने सुकुम्बासीहरूलाई पनि यहाँले त नजिकबाट पहिचान गर्नुभएको छ नि, वास्तवमै त्यहाँ बस्ने सबै सुकुम्बासी नै हुन् त? यही प्रश्न अहम रह्यो।
होइन, सुकुम्बासी भन्दा पनि मान्छेहरू चाहिँ नि दूरदराज पहाडबाट विभिन्न ठाउँबाट चाहिँ नि बसाइँ सरेर आउने, अनि अब त्यो चाहिँ नि सुकुम्बासीहरूले चाहिँ आफ्नै बस्ती पनि बिक्री गरेको पनि, मौखिक रूपमा चाहिँ नि बिक्री गरेको पनि हामीले चाहिँ सुनेको, जानु पर्यो अथवा चाहिँ बेचेर जाने, त्यस्तो खालकोसम्म विकृतिहरू थियो।
बसाइ सरेर आएको होइन, बिक्री गर्ने, आफ्नो ठाउँ चाहिँ यदि आफू कतै जानु पर्यो अथवा आफू व्यवस्थित जीवन भयो भने चाहिँ बेचेर जाने।
अब त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि वास्तवमा उहाँहरूको जिन्दगी सुरक्षित पनि हुनुपऱ्यो। किन भन्दा मान्छेको पहिलो त बाँच्न पाउने अधिकार हो नि त, बाँच्न पाउनु पऱ्यो। त्यसको लागि चाहिँ नि उहाँहरूलाई व्यवस्थित गरेर अब जुन जिल्लाको सुकुम्बासी हुनुहुन्छ त्यही जिल्लाको स्थानमा चाहिँ स्थानान्तरण गर्नु पऱ्यो। अब राजधानी जस्तो चाहिँ नि एउटा
उहाँहरूको त उहाँको स्पष्टै छ, उहाँहरू यहाँ राजधानीमा हुनुहुन्छ भने उहाँहरूलाई व्यवस्थित गरेर यहाँ राजधानीभित्रै राख्नुपर्छ कुनै राम्रो ठाउँमा भनेर, त्यो सम्भव छ त?
त्यो त सम्भव छैन, त्यो सम्भव छैन। किन भन्दा राज्यले उहाँहरूको नागरिकता हेरेर उहाँहरूको चाहिँ जुन ठाउँमा बसोबास गरिराख्नु भएको छ, जहाँबाट उहाँहरूले नागरिकता प्राप्त गर्नुभएको छ, त्यही जिल्लामा चाहिँ नि उहाँहरूलाई चाहिँ बसोबास गर्नुपर्छ। अब यस्तो समस्या त वास्तवमा विगतमा बाढी पहिरो गएर सुर्खेतमा पनि धेरै मान्छेहरू बसेका छन्, यस्तो विभिन्न जिल्लाहरूमा चाहिँ नि बसेका छन्। तर कस्तो भयो भने अब एकातिर वन ऐनले चाहिँ नि एउटा सुकुम्बासीहरूलाई जथाभावी राख्न दिँदैन, वन ऐन चाहिँ नि एकातिर छ भने अब राज्यको त त्यो बसोबास व्यवस्थापन गर्ने जिम्मेवारी पनि हो नि त। राज्य भने त सबैको अभिभावक हो, भोका नाङ्गा सबैलाई चाहिँ नि व्यवस्थापन गर्नु उसको चाहिँ दायित्व हो। अब त्यो काममा वास्तवमा व्यवस्थापन गर्ने दायित्व चाहिँ नि राज्यको हो, राज्य अभिभावक भएको कारण।
सर, यहाँले त प्रश्न भन्नुभयो भोका नाङ्गा भनेर।
हजुर,
अहिले यो सरकारले सुकुम्बासी बस्ती खाली गर्ने भनेपछि उहाँहरू प्ले कार्ड बोकेर नारा लगाएर हिँड्नु भएको छ नि, त्यहाँ तपाईँले हेरेर सर हेर्नुहोस् त कोही भोका नाङ्गा जस्तो देखिन्छ?
त्यस्तो त देखिँदैन।
यही त विडम्बना छ। को मान्छे चाहिँ नि वास्तविक सुकुम्बासी हो, को मान्छे चाहिँ नि वास्तविक हुकुमबासी हो, त्यो कुरा चाहिँ पहिचान गर्न सक्नु पर्यो। त्यो पहिचान गर्न नसकेकै कारणले गर्दाखेरि
एकचोटिको सुकुम्बासी जीवनभरि सुकुम्बासी हुन्छ र सर? होइन, उसको आफ्नो लगानी होला, आम्दानी होला, ल ठिक छ, आफूले के गर्न नसके पनि आफ्नो छोराछोरीले पढ्लान्, त्यसपछि एउटा पेसा व्यवसाय गर्लान्, तर उहाँहरू त थाहा छोलो कहिले छोड्नुहुन्न।
हुँदैन।
सुकुम्बासी भनेपछि जीवनभरि सुकुम्बासी भने सुकुम्बासी भएरै मर्ने, यो चाहिँ कस्तो मानसिकताले काम गर्छ होला?
मैले त अघि नै भने नि, सुकुम्बासी एउटा अब म जोरपाटी गाविसको अध्यक्ष हुँदाखेरि पनि त्यस्तो परेको थियो कि सिन्धुपाल्चोकमा चाहिँ उहाँको थुप्रो जमिन छ, उहाँका अरू दाजुभाइहरूले चाहिँ हाम्रो जमिन छ भनेर चाहिँ भन्नुहुन्छ, तर त्यहीँ सुकुम्बासी पुजारीको रूपमा चाहिँ राखेको मान्छेले चाहिँ मलाई सुकुम्बासी प्रमाणित गरिदिए भनेर आउनुभयो। मैले भने तपाईँ सुकुम्बासी नै होइन, म त प्रमाणित गर्न सक्दैन भनेको उहाँ अहिलेसम्म मसित असन्तुष्ट हुनुहुन्छ। अब यो चाहिँ कस्तो भने हाम्रो राज्यले जुन ढङ्गले चाहिँ कार्यान्वयन गर्नुपर्ने हो, अब उहाँ चाहिँ सुकुम्बासी होइन भनेर मुद्दा मामिला पनि चल्यो, सर्वोच्च अदालतले उहाँलाई चाहिँ ऊ पनि गर्यो, अख्तियारले पनि गर्यो, तर समस्या के रह्यो भने उहाँ त्यो ठाउँ छोड्नु भएको छैन र फैसला कार्यान्वयन नै हुन सकिरहेको छैन। त्यसकारण हाम्रो चाहिँ कस्तो भने निर्णय भएको कुरा पनि कार्यान्वयन गर्न चाहिँ नि असक्षमताको कारणले गर्दाखेरि यो इस्यु चाहिँ बढी जटिल बनेर गएको छ। त्यसकारण म चाहिँ के सुझाव दिन चाहन्छु भने सरकारलाई वास्तवमा को सुकुम्बासी वास्तविक सुकुम्बासी हो, को चाहिँ सुकुम्बासी होइन, त्यो पहिला चाहिँ पहिचान गर्नु पर्यो।
पहिचान गर्नु पर्यो।
पहिचान गरिसकेपछि वास्तविक सुकुम्बासीलाई चाहिँ नि व्यवस्थापन गर्नु पर्यो र जो चाहिँ नि नक्कली सुकुम्बासी छन्, सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी बसेका छन्, ती मान्छेहरूलाई चाहिँ नि आफ्नै जिल्लामा आफ्नै ठाउँमा चाहिँ फिर्ता पठाउनु पर्यो। अब यसलाई चाहिँ सधैँ भोट ब्याङ्कको रूपमा चाहिँ बनाएर अब विभिन्न राजनीतिक दलहरूले चाहिँ त्यसलाई उल्टाइराख्ने, यो उकुच पल्टेको घाउ जस्तै सधैँ बल्झाइराख्ने खालको चाहिँ स्थिति भइरहेको थियो। अब विगतमा त अस्थायी सरकार भएको हुनाले एउटाले इस्यु उठाउँदै दिएर गयो, समाधान गर्ने चरणमा अर्को सरकार आउँथ्यो अनि उसको चाहिँ त्यो प्राथमिकतामा नपर्ने सम्भावना थियो भने अहिले त स्थायी सरकार आइरहेको छ।
अर्को सरकार बन्थ्यो।
यसले चाहिँ वास्तविक काम पहिचान गरेर जो सुकुम्बासी छ तिनलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र हुकुमबासीलाई चाहिँ आफ्नो घरतिर पठाउनुपर्छ।
केही समय अगाडि मात्रै निर्वाचन भयो होइन, देशभरिको जनलहर हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको देखियो होइन, त्यसरी मत पाएर सरकार बनेको पनि करिब करिब अब 2/3 नजिकको सरकार बनेको छ, 2 सिट मात्रै कम भएको।
हजुर
त्यो हेर्दा त सबै जनताले विश्वास गरेको देखिन्छ।
हजुर
तपाईँलाई के लाग्छ त्यो सुकुम्बासी बस्तीमा बस्ने उहाँहरूले जो हामी सुकुम्बासी हौँ, हामीलाई राज्यले व्यवस्थित गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ मत खसाल्नु हो कि खसाल्नु भएन?
खसाल्नु हो, किन खसाल्नु भएन? उहाँहरूले पनि यसपालि त यस्तो कि
नयाँ परिवर्तन चाहियो, चिन्नु परेन।
उम्मेदवार चिन्नु परेन, मान्छेले चाहिँ नि चुनाव चिन्हको आधारमा भोट हाल्नुभयो होइन। अब कतिपय ठाउँमा त उम्मेदवारै नभएको ठाउँमा पनि भोट हालेर चाहिँ नि विवाद भएको थियो नि।
हो,
त्यस कारणले के हो भने मान्छेले भोट त हाले, तर अब यो समस्या चाहिँ नि महिलाई बजरी छ भन्ने खालको अलि वास्तवमा
सुकुम्बासीहरूलाई त थाहा हुनुपर्ने, मेयर हुँदा हाम्रो बस्ती खाली गर्न आउने बालेन्द्र शाहले प्रधानमन्त्री भएपछि त हामीलाई किन छोड्छ र भन्ने उनीहरूलाई लागेको थिएन होला र?
लाग्नु पर्ने हो, तर मान्छेहरूको चाहिँ चेतना स्तर त्यही त हो नि। उहाँहरूले त्यो चेतना कुन ठिक कुन बेठिक छुट्याउन नसकेको कारणले गर्दाखेरि वास्तवमा बालेन सरकार बालेनजीको चाहिँ नि अलि गरिब मैत्री छैन व्यवहार। उहाँले चाहिँ नि जस्तो कि अब फुटपाथमा मान्छेहरूलाई चाहिँ नि जबरजस्ती उठाएर चाहिँ नि लैजानुहुन्छ, सामानहरू झिक्ने पनि अप्सन नदिकन कतिपय ठाउँमा चाहिँ पेलिरहेको छ। यो कुरामा चाहिँ अलिकति उहाँहरूले चाहिँ नि हतारो नगरिकन व्यवस्थापन गर्नु पर्थ्यो जस्तो मलाई चाहिँ लाग्दछ। यस्तो नगर्ने हो भने मान्छेहरूको चाहिँ नि आखिर त्यो विगतदेखि चाहिँ थुप्रिँदै आएको समस्या हो, चाहे सडक मापदण्डको कुरा होस् चाहे चाहिँ नि होस्। उहाँ एकातिर चाहिँ नि भन्दै हुनुहुन्थ्यो सुकुम्बासीको बस्तीमा डोजर लाग्यो भने म छाती थाप्छु भनेर उहाँको सभापतिले चाहिँ भन्नुभएको थियो होइन, रवि लामिछानेजीले भन्नुभएको थियो।
र रवि लामिछानेले भन्नुभएको कुरा
ठाउँ ठाउँमा चाहिँ त्यो बाइटको रूपमा चाहिँ नि भइरहेको छ भने, सामाजिक सञ्जालमा आइरहेको छ भने उहाँहरूले चाहिँ नि अब त्यो समस्या त कसरी समाधान गर्ने भन्ने विषयमा त पार्टीगत निर्णय पनि लिनुपर्छ।
अहिले व्यापक भइरहेछ सामाजिक सञ्जालमा होइन। त्यो त सरकारले जो सुकुम्बासी हुनुहुन्छ, अहिले कहाँ लैजाने भनेर व्यवस्थित पनि गरिदिन्छौँ, 15 दिनभित्र उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने पनि भनेकै छ नि। गर्दै गर्दैन उठेरै हिँड भनेर त सरकारले भनेको छैन।
होइन, त्यो त छैन। अब लजमा राख्ने भनेर भनेको छ, अब लजमा चाहिँ नि सरकारले लगेर राखिदिने, अनि त्यसको पेमेन्ट चाहिँ नि नगरपालिकाहरूले गर्ने भनेर भनिराख्नु भएको छ। अब नगरपालिकाले गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ कति दिन लगाएर राख्ने सम्भव हुन्छ कि हुँदैन।
कति दिन लगेर राख्ने फेरि
जनताले चाहिँ ट्याक्स तिरेर विकास निर्माण र विभिन्न गतिविधिमा चाहिँ तिरेको ट्याक्स यसरी चाहिँ सुकुम्बासीको लज भाडा तिरेर चाहिँ राख्नुहुन्छ कि हुँदैन, यो पनि वास्तवमा जटिल प्रश्न हो नि त। त्यसकारण मलाई के लाग्छ भने सरकारले यो सम्बन्धमा आफैले चाहिँ फन्ड रेज दिएर चाहिँ लगानी गर्नुपर्छ, स्थानीय सरकारलाई त्यो चाहिँ बोझ बोकाउनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लाग्दछ।
बोझ गर्नु भएन। हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ सर। कार्यक्रम इस्यु अफ the डेमा अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी सुकुम्बासी समस्याकै विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। काठमाडौँ उपत्यका नदी करिडोर सङ्घर्ष समितिका अध्यक्ष गोपाल प्रसाद बराल हामीसँग हुनुहुन्छ। सर, अब आज त बेलुकासम्म त छोड्नुपर्छ सुकुम्बासीले, भोलिबाट त डोजर लगाएर त्यो बस्ती जुन छ त्यो हटाउने भनेको छ।
हजुर,
तपाईँ पुग्नुभयो त्यो खोला किनारमा के भइरहेछ? उहाँहरू कतिपय ठाउँमा त आफ्नो सामान लिएर हिँड्नुभयो भन्ने पनि खबरहरू आइराखेको छ। वास्तवमा के भइरहेछ त्यता?
हामीहरूकोतिर चाहिँ त्यस्तो केही छैन।
हजुर, 3 ठाउँ निर्धारण गरेको छ अहिले सरकारले बस्ती हटाउनको लागि चाहिँ।
एउटा चाहिँ नि थापथलीमा छ के अरे, अनि अर्को पशुपतिभन्दा मुनिपट्टि त्यो उसमा छ बानेश्वरको उसमा।
हजुर हजुर
अब त्यहाँ चाहिँ नि के गरिरहेछ म चाहिँ आज गएको छैन।
हजुर। तर यसो सामाजिक सञ्जालमा हेर्दै गर्दा चाहिँ उहाँहरू गाडीमा आफ्नो सामान भरेर हिँडिराख्नु भएको देखिन्छ।
मैले चाहिँ नि सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ हिँडिरहेको देखिएको छ।
त्यो सामान हेर्दा उहाँ सुकुम्बासी हो जस्तो लाग्दैन फेरि सर, सबै कुरा छ उहाँहरूसँग।
होइन, त्यो त अब मान्छेहरूले सुकुम्बासी भनिसकेपछि उहाँहरूको पनि अब रोजगारी गरिराख्नु भएको छ, व्यवस्थित हुँदैछन्। अब
छ त सर, पेसा व्यवसाय होइन, मैले यहाँनिर नबुझेको कुरा होला, सुकुम्बासीका आफ्ना समस्याहरू होलान्, त्यसलाई सम्बोधन राज्यले गर्नुपर्छ, उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ। तर सबै स्रोत साधन पूर्वाधार जुटाएर उहाँहरू त्यही छाप्रोभित्र बस्न सक्नुहुन्छ भने काठमाडौँमा कुनै कतै दुईवटा कोठा लिएर भाडामा बस्न उहाँहरूले किन सक्नुहुन्न? किन सहज जीवन आफू पनि बाँचौँ, आफ्नो छोराछोरीलाई पनि सहज जीवन बाँच्ने आधार बनाऊ भन्ने उहाँहरूले सोच्नुहुन्न?
होइन, राज्यले वास्तवमा यो प्रत्येक सार्वजनिक जग्गाको चाहिँ नि संरक्षण स्थानीय सरकारले गर्नुपर्छ र सूचना पनि उसलाई चाहिँ नि पर्याप्त हुन्छ। किन भन्दाखेरि राज्यको सङ्घीय सरकारलाई भन्दा पनि स्थानीय सरकारलाई चाहिँ नि सार्वजनिक प्रति जग्गाहरूको कुलो पैनीहरूको चाहिँ नि जगेर्ना गर्ने, त्यसको चाहिँ संरक्षण गर्ने अधिकार चाहिँ नि हाम्रो संविधानले स्थानीय सरकारलाई दिएको हुन्छ। स्थानीय सरकार भनेर उनीहरूलाई चाहिँ नि डेडिकेट गरेको हुन्छ। तर उनीहरूले चाहिँ नि वास्तवमा अब ठिक ढङ्गले चाहिँ मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि समयमै बस्दाखेरि चाहिँ नि रोक्नुपर्छ नि। अब त्यो त विगतमा चाहिँ नि जबरजस्ती बसिसकेपछि मैले कतिचोटि भनिसकेँ, अब पशुपति क्षेत्र विकास समितिको चाहिँ नि जग्गा छ, त्यहाँ एउटा दुईवटा गरेर चाहिँ नि अहिले 15-16वटा घर बनिसकेको छ। त्यहाँको सदस्य सचिवलाई पनि मैले भनिसकेँ, कम्तीमा पनि तपाईँहरूले आफ्नो जमिन त सुरक्षित गर्नुहोस् न, त्यहाँ फेरि सुकुम्बासी बस्ती बसेको छ भनेर भने मैले। विगतमा गोठाटारको जुन वडामा चाहिँ त्यो पर्छ, त्यहाँको वडा अध्यक्षको घरै जलाइदिएका छन् सुकुम्बासीहरूले त्यो रोक्न खोज्दाखेरि, होइन। त्यस्तो खालको दुर्घटनाहरू पनि भएका छन्। अब त्यसरी जोगाएर त्यो वडाध्यक्ष लगायत त्यहाँका गाउँलेहरूले जोगाएर राखेका थिए भने अब अहिले चाहिँ नि कसैले पनि वास्ता गरेको छैन। अब अहिले चाहिँ ती फेरि आएर बसेका छन् विभिन्न ठाउँमा, हजुर,
एकतामा एक प्रकारको शक्ति हुन्छ, त्यही शक्तिको प्रयोग चाहिँ सुकुम्बासीहरूले गरिराखेका छन्।
गरिरहेछन्। त्यसकारण यस्तो समस्याहरू आउँछन्, यसलाई चाहिँ नि सुरुकै बेलामा चाहिँ नियन्त्रण गर्नुपर्छ। सुरुमा गर्न सक्यो भने त्यसलाई सहज हुन्छ। अब मेरै जोरपाटीमा पनि म गाविस अध्यक्ष हुँदाखेरि चाहिँ नि सुकुम हामीले मदन भण्डारीलाई चाहिँ भोट हालेका थियौँ, हामीले चाहिँ बस्नु पऱ्यो भनेर रातारात चाहिँ नि डाँडाभाटा ल्याएर हाल्नु भएको थियो साथीहरूले। अनि हामीले चाहिँ नि तपाईँले जसुकैलाई भोट हाल्नुहोस्, यो चाहिँ नि हाम्रो चाहिँ नि श्वास फेर्न त चाहिन्छ नि त। यहाँका मान्छेले चाहिँ नि खुल्ला क्षेत्र पाउनु पर्दैन, त्यसकारण तपाईँहरू चाहिँ यहाँ बस्नु पाउनुहुन्न, तपाईँहरू जोसुकैलाई भोट हाल्नुहोस् भनेर मैले आफैले अगुवाई गरेर चाहिँ नि हटाएको थिएँ होइन। अब त्यो त स्थानीय सरकारको जिम्मेवारी भइसकेपछि त स्थानीय तहका मान्छेहरू पनि इनिसिएसन लिनुपर्छ। अब त्यो चाहिँ नि कस्तो भने पशुपति क्षेत्र विकास समितिको जमिन भनेको छ, अब स्थानीय तहले पनि त्यसलाई केही वास्ता गर्न पाएन,
पशुपति विकास कोषले नै हेर्छ भन्छ उसले,
उसले हेर्छ, तर पशुपति विकास कोषले हेर्न सकेन होइन। अब उसलाई सूचना गर्दाखेरि पनि उसले चाहिँ नि कार्यान्वयनमा जान सकिरहेको छैन। अब अहिले चाहिँ नदी किनारामा चाहिँ नि जुन बागमती ढल आयोजना छ त्यसले चाहिँ नि विभिन्न त्यो बागमती एकीकृत सभ्यता विकास समितिले चाहिँ नि नदी किनाराको चाहिँ नि 2065 साल मङ्सिर 1 गते हो कि जस्तो लाग्छ मलाई, एउटा मापदण्ड बनाएर बागमतीको चाहिँ 20 मिटर, बागमती मनोहरा लगायतको धोबीखोला मनोहराहरूको चाहिँ 20 मिटर, धोबीखोलाको 9 मिटर अनि कोडकु यिनीहरूको चाहिँ नि 6 मिटर 4 मिटरदेखि माथि छ होइन। त्यसरी मापदण्ड बनाएर चाहिँ उहाँहरूले गरिसकेपछि त त्यो ठाउँमा बस्ती बस्न आउँदाखेरि त उहाँहरूले चाहिँ नि सुरुमै रोक्न सक्नु पर्थ्यो नि, रोक्नु भएन उहाँहरूले। अनि त्यसलाई चाहिँ नि अब त्यो थुप्रिँदै थुप्रिँदै गएपछि अब काठमाडौँमा भाडा त असाध्यै महँगो छ, एउटा कोठाको 4-5 हजार आउँदैन।
त्यतिमा पनि आउँदैन।
अनि भाडा महँगो भएको कारणले गर्दाखेरि अब राज्य फितलो भएको बेलामा चाहिँ नि सुकुम्बासीहरूले सुकुम्बासीको नाममा चाहिँ
सानो छाप्रो मात्रै छैन, ढलान गरेर घर पनि बनाएको छ सर।
बनाएको छन्। अब यो चाहिँ के भने निरीक्षण गर्ने निकायले चाहिँ नि पर्याप्त काम नगरेको परिणाम चाहिँ नि अहिले चाहिँ यो जटिल बनेर आएको छ। र अब यसलाई सबै पक्षका मान्छेहरूले यो सहजतापूर्वक समाधान गर्नुपर्छ। यसमा कमी कमजोरी भएको छ भने सरकारलाई खबरदारी पनि गर्नुपऱ्यो, कमी कमजोरी भएको छैन भने साथ पनि दिनु पऱ्यो नि त। साथ चाहिँ नि नदिने अनि उचालिदिने मात्रै कामले त के हुन्छ भने मुठभेड बढाउँछ। अब अहिले चाहिँ नि उहाँहरू अलि अब यो मिडियाहरू पनि वास्तवमा चाहिँ नि सामाजिक सञ्जालमा अब नियमन कसैले गरेको छैन। अब फलानु मान्छे मरेको भनेर पनि हालिदिएका छन्, फलानु यस्तो ढिस्कानु यस्तो भनेर चाहिँ नि एआईबाट होइन, एआईबाट चाहिँ नि फोटोहरू चाहिँ बनाएर मनपरीसित गाली पनि गरिरहेछन्।
कपकल्पित फोटोहरू बनाएर
अब नियमन गर्न खोज्यो सरकारले, कानुन बनाउन सकिरहेको थिएन, बनाउन खोज्दाखेरि रोक्छु भन्दाखेरि पनि त्यत्रो विद्रोह भयो।
यत्रो विद्रोह भयो।
त्यसकारण यो त के भने छाडा छोडेको चाहिँ नि वस्तु जस्तो भयो क्या। वास्तवमा जनताहरू चाहिँ सेल्फ रेगुलेट हुनुपर्छ, नियमित हुनुपर्छ। अब सरकारले विभिन्न ठाउँमा चाहिँ कन्टेनरहरू राखिदिएको छ, डस्टबिनहरू राखिदिएको छ, त्यो ठाउँमा फोहोर खनाउने दायित्व त त्यो घरको मान्छेको हो नि, तर त्यो घरको मान्छेले चाहिँ सडकमा फालिदिन्छ। अनि स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ कति चाहिँ म्यानेज गरोस्, सम्भव छैन नि। त्यसकारण हामीले चाहिँ नि बिग्रिएको भनेको खुल्ला ठाउँमा हामीले चाहिँ चुरोट खानु हुँदैन भनेपछि चुरोट खानु भएन नि, निर्धारित ठाउँमा खानु पऱ्यो। त्यस्तै गरी फोहोर मैला पनि फलानु ठाउँमा व्यवस्थापन गर्ने भनिसकेपछि त्यही ठाउँमा गर्नु पऱ्यो। तर सरकारले घर बनाइदिएको छ, त्यहाँ जाऊ भन्दाखेरि चाहिँ नजानु भनेको चाहिँ नि सुकुम्बासीहरूको चाहिँ नि गलत चिन्तन हो। उहाँहरूलाई चाहिँ जहाँ बस भनेको छ त्यो ठाउँमा बस्नु पऱ्यो, जथाभावी जहाँ मन लाग्यो त्यहीँ बसेर त हुँदैन नि। आखिर खोला नालामा चाहिँ बस्दाखेरि बाढी पहिरो गयो, बाढीमा चाहिँ मान्छे बग्यो, बगेर चाहिँ छतमा बसिरहेको छ, गुहार मार्दाखेरि पनि मान्छेहरू चाहिँ भिजुअल बनाएर बस्यो, तर त्यसलाई उद्धार गर्नु त गएन नि,
अनि फेरि त्यहाँनिर त्यति उद्धार पनि गर्न सकेन भने राज्यकै आलोचना भयो।
उद्धार पनि गर्न सकेन, राज्यलाई चाहिँ नि ब्लेम पनि गर्यो। त्यसकारण यस्ता कुराहरूबाट बच्नको लागि चाहिँ नि व्यक्तिले पनि वास्तवमा कहाँ बस्नुहुन्छ कहाँ बस्नु हुँदैन, कुन चाहिँ नि मेरो चाहिँ आवासको लागि चाहिँ योग्य ठाउँ हो भनेर बुझ्नुपर्छ। तर हामी कहाँ चाहिँ कस्तो भयो भने भद्रगोल, बा खोलो यहीँ बगिरहेछ, खोलाको डिलैमा चाहिँ नि छाप्रो हालेर बसिरहेछ मान्छेहरू। तपाईँ चाहिँ नि सिना मङ्गलको मुनिपट्टि हेर्नुहोस् न, त्यहाँ चाहिँ नि बागमती चाहिँ नि एकदम साँघुरो छ, 8-9 मिटर पनि छैन।
त्यही डिला चाहिँ घर बनाइरहेछ। अनि त्यो पानी स्मुथली बग्न नपाउँदाखेरि त त्यसले त माथितिर चाहिँ नि गर्छ अथवा चाहिँ कटान गरेर चाहिँ त्यो घरलाई लडाउँछ नि। अनि त्यो लडेर चाहिँ ज्यान जोखिममा पारी पारिकन मान्छे किन त्यस्तो जोखिमयुक्त ठाउँमा बस्ने? उनीहरूलाई चाहिँ जहाँ बस भनेको छ राज्यले त्यो ठाउँमा बस्नु पर्यो,
त्यस्तो केही उनीहरूले लाभ पाएको छन् त? त्यो रातमा पनि त पानी ठुलो पाऱ्यो भने त निन्द्रा त उनीहरूलाई पर्दैन,
पर्दैन। उनीहरूलाई चाहिँ नि कस्तो चेतनाहीन छन् भने समस्या अगाडि नै आइसक्दाखेरि पनि उनीहरूलाई चाहिँ म बस्नुपर्छ भन्ने खालको चेतना छ नि। एकछिन साइड लाग्छ। तपाईँले देख्नुभयो भने भूकम्पले त्यत्रो विध्वंस गर्यो, मान्छेहरू चाहिँ मान्छेका घरहरू भत्के मान्छेहरू चाहिँ त्यत्रो 70 हुने गरी मारिए, तर पनि पछाडि फेरि मान्छेले चाहिँ ठुल्ठुला घर बनाउन थालेका छन्।
ठुल्ठुलो घर बनाउन थाले होइन,
अब यो यसलाई चाहिँ कसले गर्ने? अब बनाएको छ, मापदण्ड बनाएको छ उपत्यका नगर विकास समितिले, घरको चाहिँ नि यसरी बनाउने, यस्तो यस्तो चाहिँ गर्ने भनेर चाहिँ नि सबै कुराहरू चाहिँ नि गरेको छ। अब 60% कभरेज गरे पनि 40% त छोड्नुपर्छ भनेर भनेको छ नि। तर त्यो मान्छेले चाहिँ नि कागजमा छोड्छ,
जग्गामा छोड्दैन।
जग्गामा छोड्दैन। रियालिटी त यो हो नि। यस्तो भइसकेपछि त वास्तवमा दुर्घटना त बाजा बजाएर त आउँदैन नि। दुर्घटना भनेर त कुनै पनि बेला आउन सक्छ। अब त्यतिखेरको अवस्थामा चाहिँ नि त्यो दुर्घटनामा परिसकेपछि मान्छेले चाहिँ नि गीत गाउनेले त गाउँछन्, तर त्यो सरकारले अथवा त्यो निकायले, जिम्मेवार निकायले चाहिँ गर्ने के त?
अब यो सरकारलाई चुनौती छ कि छैन त? सम्भव छ? अब आज खाली गराएर भोलि पर्सि त बस्ती खाली गर्ने स्थिति बन्ला नबन्ला, पहिला जस्तो मुठभेड बन्ने स्थिति आउँछ कि आउँदैन होला, के हुन सक्ला स्थितिहरू?
चुनौती त होइन। अब बलियो सरकार भएको कारणले गर्दाखेरि चुनौती अलिक गाह्रो छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ नि त्यो जसले चाहिँ प्रतिवाद गर्नुपर्ने, प्रतिकार गर्नुपर्ने, जसको संरक्षणमा प्रतिवाद भएको थियो उहाँहरूको चाहिँ नि अब त्यो चरण पार भयो जस्तो भएको छ, बाहिर हुनुभयो।
सत्ताबाट बाहिर हुनुभयो उहाँहरू,
र उनीहरूलाई चाहिँ नि उनीहरू पनि यो समस्या समाधानै नहोस् भन्ने त छैन, समस्या समाधान होस् तर आफ्नो अनुकूलता हुने चाहिँ समाधान दोष नआओस् भन्ने जोगाएका थियौँ,
आफूलाई दोष नहोस् होइन। भोलि भाषण गर्दा पनि हामीले त तिमीहरूलाई संरक्षण गरेका थियौँ, जोगाएकै थियौँ, देख्यौ बालेन सरकार आएपछि तिमीहरूलाई लखेट्यो भन्ने ठाउँ पनि पाए।
लखेट्यो पायो।
आखिर समाधान चाहिँ उनीहरू पनि चाहन्छन्।
उनीहरू पनि चाहन्छन् नि, उनीहरूले त नचाहेको भए त किन चाहिँ नि त्यत्रो त्यत्रो पैसा खर्च गरी गरिकन त्यत्रो चाहिँ नि आयोगहरू बनाउने मान्छेहरू चाहिँ नि गर्ने, उनीहरूले पनि चाहेका थिए।
हो,
तर त्यो समाधान गर्न नसकेको मैले अघि नै भने नि, जतिचोटि पनि अब सरकार अस्थिर हुने, 9 महिना एक वर्ष कटेको सरकार त एकदम मुस्किलले। माधव नेपालजी एकचोटि प्रधानमन्त्री भएको बेला 8 महिनामा सरकार गिर्यो, तर काम चलाउ सरकार चाहिँ उहाँले 12 महिना चलाउनु भएको छ, 20 महिनासम्म चाहिँ नि त्यस्तो डेढलकमा जाने गरेको थियो।
चलाउनु भयो
त्यसकारण यो चाहिँ नि के भने हाम्रो देशमा भएको राजनीतिक अस्थिरता अनि हामी चाहिँ नि जुन खालको चाहिँ नि जियो उसमा चाहिँ नि बसिरहेछौँ भूगोलमा, अब त्यो भूगोलको कारणले गर्दाखेरि पनि दायाँ बायाँबाट पनि समस्याहरू आइरहेको छ। अब त्यसलाई चाहिँ नि समाधान नगर्ने अनि आफ्नो पनि यहाँ चेतना स्तर अनि आखिर संविधान जस्तो बन्यो भने भन्न त भनेको थियो नि, भाष्य त त्यस्तो थियो कि यो संविधानमा कोही पनि स्थायी सरकारै बन्न सक्दैन, यो यस्तो संविधान बनाएको छ भनेर चाहिँ खुब प्रणालीमाथि प्रश्न उठाएको थियो।
भनेको थियो। निर्वाचन प्रणालीमाथि प्रश्न उठाइएको थियो।
तर जनताले त ओहिराइँदो रहेछ नि त। आज 2/3 नजिक नजिक पुगेको छ, यति बलियो सरकारले पनि समाधान गर्न सकेन भने समाधान चाहिँ कसले गर्ला त?
पुग्यो।
त्यसकारण यो समाधान
होइन, यहाँनिर सरकारले गर्न खोज्दै गर्दा स्थानीय सरकार अर्को प्रदेश सरकार पनि छ नि त, त्यहाँ त विगतदेखि नै सरकार सञ्चालन गरेको, केन्द्र सरकार सञ्चालन गरेको पार्टीकै व्यक्तिहरू नै निर्वाचित भएर जानुभएको छ त्यहाँनिर।
हजुर
यो विद्यालयकै निर्णय गर्दै गर्दा पनि कतिपय ठाउँहरूमा स्थानीय सरकारको केन्द्र सरकारले अधिकार हरप्न पाउँदैन भनेर उहाँहरूले स्वेच्छाले कतिपय ठाउँमा स्कुल सञ्चालन गरिसक्नुभयो, कतिपय ठाउँमा आइतबारको बिदा लागू भएको छैन।
हजुर
त्यो हिसाबले त्यो तकडा जुन छ यो किसिमको त्यो देखिने
होइन, यो त वास्तवमा संविधानले चाहिँ नि 3 तहको सरकारलाई यो यो तहको सरकारले यो यो काम गर्ने भनेर भनेको छ। अनि वास्तवमा अस्ति जुन शिक्षा मन्त्रीज्यूले चाहिँ पास गर्नुभयो, उहाँले त हेर्नु पर्थ्यो नि त, कानुनमा चाहिँ कसको राइट के हो भन्ने विषयमा चाहिँ हेर्नु पर्थ्यो। उहाँले चाहिँ नि अब 220 दिनको चाहिँ शैक्षिक क्यालेन्डर चाहिँ नि पुरा गर्नुपर्छ भनेर तोकिएको छ। अनि त्यो नियमावलीहरू चाहिँ नि व्यवस्था गरेर 15 गतेदेखि चाहिँ गर्नुपर्छ भन्ने जुन लागू गर्नुभयो त्यसको औचित्यता पुष्टि गर्नु पर्यो नि त।
1 गते सुरु गर्दाखेरि के बाधा पर्यो, 15 गते गर्दाखेरि के फाइदा हुन्छ, त्यो कुराको चाहिँ नि वास्तवमा जस्टिफाई गर्न नसकुन्जेलसम्म राज्यले गरेको निर्णयहरू चाहिँ अवज्ञा हुन्छ, चाहे जुनसुकै तहबाट गरोस्।
15 गते गर्दा चाहिँ के फाइदा भयो त?
स्थानीय तहले गरे पनि त्यसले औचित्य पुष्टि गर्न सकेन भने त्यसको प्रतिवाद हुन्छ। उसले प्रदेश सङ्घको सरकारले गरे पनि त्यो चाहिँ प्रतिवाद हुन्छ।
प्रदेश सरकारले गरेन भने पनि
त्यसकारण निर्णय गर्नुभन्दा अगाडि तिनचोटि नियम कानुनहरू उहाँहरू चाहिँ सम्भवतः नयाँ भएर पनि होला, उहाँहरूलाई चाहिँ
यो विगतदेखि नै यस्तो अभ्यास छ, सरकारले गरेका धेरै निर्णयहरू जब सर्वोच्चमा मुद्दामा जान्छन् उल्टिराखेको हुन्छ क्या,
होइन विधि प्रक्रियालाई पुरा गरेर जानु पऱ्यो। जस्तो कि अस्ति चाहिँ नि पूर्व प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई उहाँहरूले समात्नुभयो, धेरै मान्छेलाई समातिराख्नु भएको छ। तर समात्दाखेरि चाहिँ नि जुन कार्यविधि बनाएको छ नि, त्यो कार्यविधिहरूलाई चाहिँ नि अक्षरशः फलो गरेर पालना गरेर चाहिँ नि सुरु गरेको भए त हुन्थ्यो।
पालना गर्नु पर्यो।
उहाँहरू त त्यो के अरे नायक फिल्मको चाहिँ नि
अनिल कपुर जस्तो
अनिल कपुरको स्टाइलमा चाहिँ नि काम सुरु गर्नुभयो। त्यस्तो त जे रोपिन्छ
भने चमत्कारी तरिकाले अथवा जादुमय जादुको छडी चला जस्तो परिवर्तन हुँदैन, सबै प्रक्रियागत ढङ्गले जानुपर्छ होइन।
हुँदैन, प्रक्रिया ढङ्ग जान्छ नि,
त्यो लय चाहिँ अहिले सरकारले समातेको छैन।
छैन। त्यो उसको कमजोरी भएको छ। त्यसमा चाहिँ अब उहाँका सल्लाहकारहरू कस्ता छन्, उहाँलाई चाहिँ त्यसलाई चाहिँ नियम कानुनहरू चाहिँ नि राम्रो प्रक्रियामा गलत भएको छ।
भने नियतमा खोट होइन, प्रक्रिया मात्रै गलत भयो।
प्रक्रियामा गलत भइसकेपछि त अब मान्छेले चाहिँ देखिस् त भन्ने स्थिति त सिर्जना भयो नि। त्यसकारण यति बलियो सरकारले पनि विधि प्रक्रियाहरू पुरा नगरिकन चाहिँ चालेको अभियानले समस्या सिर्जना गरेको छ। फेरि अब विगतमा चाहिँ जो जो मान्छेहरू चाहिँ नियुक्ति भएको छन् ती राजनीतिक पहुँचको आधारमा नियुक्ति भएको छन्।
हो
अनि यो सरकारको चाहिँ नि अब भर्खर गइरहेछ, त्यसले गर्दाखेरि काम गर्न असिलो पनि भएको छ। अब विभिन्न निकायले चाहिँ उहाँहरूलाई मौखिक साथ दिए पनि यथार्थमा चाहिँ सही सल्लाह दिए जस्तो मलाई चाहिँ लागेको छैन।
भन्ने सरकारका चुनौती पनि छन् आफ्ना योजनाहरू पुरा गर्नको लागि।
चुनौती पनि छ, हजुर, पुरा गर्नलाई धेरै गाह्रो छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय साथ र संवादको लागि। सर,
तपाईँलाई पनि धन्यवाद छ, मलाई चाहिँ करेन्ट इस्युमा बोल्नु बोलाउनु भयो। अब वास्तवमा यो चाहिँ क्रोनिकको रूपमा चाहिँ बनेको जुन समस्या छ यसलाई चाहिँ सरकारले सबैको चाहिँ समन्वयमा समाधान गरोस् र अरू राजनीतिक दलहरूले पनि यसलाई राजनीतिक इस्यु नबनाइकन यो समस्या हो, यसलाई हामीले पनि साथ दिएर सघाउनुपर्छ भन्ने चेतना आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
साथ दिनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम इस्यु अफ the डेमा सरकारले सुकुम्बासी बस्ती खाली गराउन जुन कदम चालेको छ र आजसम्मको समय सीमा दिएर माइकिङ गरेरै बस्ती खाली गर्न जसरी निर्देशन दिइराखेको अवस्था छ, यो कार्यान्वयन गर्ने पाटो सरकारलाई कति चुनौती बन्न सक्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।
इस्यु अफ the डेका साथमा नेपाटप सब ठिकठाक।
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको।